साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने सुकुमायाले पूर्णिमालाई बचाइसकेकी छिन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजिरहेका हुन्छन्। यो कुरा सुकुमायाले थाहा पाइसकेपछि पूर्णिमालाई बचाएकी छिन्। वास्तवमा सुकुमायाले पूर्णिमाको नयाँ श्रीमानको बाटो रोक्छिन् अनि पूर्णिमालाई बचाएकी हुन्। यता पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमालाई अपहरण गरेर सहरतिर लग्दै हुन्छन्। यो कुरा सुकुमायाले थाहा पाइसकेपछि पूर्णिमालाई बचाउन सफल भएकी हुन्। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिन चाहन्थे, तर पूर्णिमा भने टोकलेसँग नै बस्न चाहन्थिन्। त्यही भएर पूर्णिमा भागेर टोकलेसँग आउँछिन् भने पूर्णिमाका नयाँ श्रीमानले जबरजस्ती भए पनि पूर्णिमालाई सहर लग्न खोजिरहेका हुन्छन्। जब पूर्णिमा घरदेखि बाहिर एक्लै निस्किन्छिन् तब पूर्णिमाका नयाँ श्रीमानले भने जबरजस्ती पूर्णिमालाई तान्छन् अनि बाँधेर सहरतिर लग्न खोज्छन्। टोकलेले पनि यो कुरा थाहा पाइसकेपछि पूर्णिमालाई बचाउनको लागि पूर्णिमाका नयाँ श्रीमानसँग लड्न पुग्छन्। लडाइँकै क्रममा टोकले भने भुइँमा लडेर धेरै नै घाइते हुन्छन् अनि पूर्णिमालाई बचाउन असफल हुन्छन्। त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमानले जबरजस्ती पूर्णिमालाई सहरतिर लिएर जान्छन् भने टोकले बिस्तारै उठ्छन् अनि आफूले आफूलाई सम्हालेर गाउँतिर पूर्णिमालाई खोज्न जान्छन्। तर गाउँतिर पूर्णिमालाई नभेटाइसकेपछि टोकले भने पूर्णिमालाई खोज्दै जङ्गलतिर लाग्छन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले पनि पूर्णिमालाई जङ्गलमा नै लुकाएका हुन्छन्। पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाको अपहरण गरेर हात खुट्टा अनि मुख पनि थुनिदिएर जङ्गलमा बाँधेका हुन्छन्। यो कुरा टोकलेले भने थाहा पाउँदैनन्, तर पूर्णिमाले भने टोकलेले आफूलाई खोजिरहेका छन् भन्ने कुरा थाहा पाएकी हुन्छन्, तर बोल्न भने सक्दिनन्। जब टोकले त्यहाँबाट सरेर अलिक पर पुग्छन् तब भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहरतिर लिएर जान्छन्, तर सुकुमाया बिचमा आएर पूर्णिमालाई छुटाउँछिन्। वास्तवमा सुकुमाया बिचमा आएर मेरो भाउजूलाई किन जबरजस्ती सहरतिर लग्न खोजेको, यसलाई छोड भनेर पूर्णिमाका नयाँ श्रीमानलाई भन्छिन्। तर पूर्णिमाको नयाँ श्रीमानले भने यो कुरा नमानेपछि जबरजस्ती सुकुमायाले पूर्णिमालाई बचाएकी हुन्। यसरी सुकुमायाले बिचमा आएर पूर्णिमालाई बचाएको देखेर पूर्णिमाका नयाँ श्रीमान भने रिसले चुर हुन्छन् अनि उल्टै सुकुमायालाई सहरतिर लिएर जान खोज्छन्। तर पूर्णिमाका नयाँ श्रीमानले सुकुमायालाई पनि कहाँ सहरतिर लिएर जान सक्छन् र त्यस पछाडि भने पूर्णिमा अनि सुकुमाया मिलेर पूर्णिमाका नयाँ श्रीमानलाई कुट्न थाल्छन्। यसरी पूर्णिमालाई जबरजस्ती सहर लग्न खोज्दा पूर्णिमाका नयाँ श्रीमानले भने सुकुमाया अनि पूर्णिमाको पिटाइ खाएका छन्। पिटाइ खाएपछि पूर्णिमाका नयाँ श्रीमान भने धेरै नै घाइते हुन्छन् अनि त्यहाँबाट ज्यान जोगाएर भाग्न सफल हुन्छन्। यता सुकुमायाले भने टोकलेलाई फोन लगाउँछिन् अनि पूर्णिमालाई बचाए भनेर सुनाउँछिन् अनि टोकले पनि पूर्णिमा भए ठाउँमा आउँछन् अनि पूर्णिमालाई लिएर आफ्नो घरतिर जान्छन्। जब टोकले पूर्णिमालाई लिएर आफ्नो घरतिर गइरहेका हुन्छन् तब त्यहाँ गाउँले मान्छेहरूले भने टोकलेको मजाक उडाउँछन्। तैँले त अर्कीसँग हिँडिसकेकी बुढीलाई पनि फेरि फर्काएर ल्याइस् भन्दै ती गाउँलेहरूले टोकलेको मजाक उडाइरहेका हुन्छन् भने टोकले भने त्यो मजाकलाई सहजै रूपमा लिन्छन्। मेरी बुढी यति राम्री छिन् अनि त्यस्तो धनी केटा छाडेर मसँग आइन् अनि सबैजनाले आँखा लगाइहाल्छन् नि भनेर टोकलेले यसरी ती गाउँलेहरूले भनेको कुरालाई मजाकमा लिन्छन् भने पूर्णिमा अनि टोकले खुसी भएर आफ्नो घरतिर लाग्छन्। यता ती दुई गाउँलेहरूले पनि पूर्णिमाको यस्तो व्यवहारलाई राम्रो रूपमा लिन्छन् अनि पूर्णिमाको तारिफ गर्न पुग्छन्। उता पूर्णिमाका नयाँ श्रीमान भने सुकुमाया अनि पूर्णिमासँग बदला लिन खोजिरहेका हुन्छन्। त्यही भएर पूर्णिमाका नयाँ श्रीमानले गाउँका दुई चारजना गुन्डाहरूलाई पैसा दिएर सुकुमायालाई कुट्न वा भनौँ अपहरण गर्नको लागि प्लान बनाएका हुन्छन्। त्यही भएर पूर्णिमाका नयाँ श्रीमान अनि ती गुन्डाहरू सुकुमाया भए ठाउँमा जान्छन्। सुकुमायाले फेरि पनि पूर्णिमाको नयाँ श्रीमानलाई देख्छिन् अनि अघि त्यत्रो पिटाइ खाँदा पनि त अझसम्म पनि सुध्रन सकेको छैनस् भनेर भन्छिन्। यता पूर्णिमाका नयाँ श्रीमानले भने तैँले के गर्न सक्छेस् भन्दै प्रश्न गर्छन्। त्यस पछाडि भने सुकुमायाले प्रहरीलाई बोलाउँछिन्। वास्तवमा सुकुमायाले अगाडि नै प्रहरीलाई फोन गरिसकेकी हुन्छिन्। त्यही भएर अब भने पूर्णिमाका नयाँ श्रीमानलाई प्रहरीले जेलमा लग्ने भएका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा भने अहिले भने भूपेन्द्र अनि भीमको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। भीम आफ्ना दाजु भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्, जस क्रममा भूपेन्द्रले आफ्नो भाइ भीममाथि हात पनि उठाएका छन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई झापड हानेका छन्, जसकारण अहिले भने भूपेन्द्रको घर परिवारमा धेरै नै अशान्ति आएको छ। विगतमा त भीम अनि भूपेन्द्र सँगै मिलेर व्यापार गर्ने गर्थे, तर अहिले भने भीम अनि भूपेन्द्र छुट्टा छुट्टै भएका छन्। वास्तवमा भीमलाई एकजना छिमेकीले भड्काएका थिए, जसकारण भीम आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा भएका छन्। भूपेन्द्रले त धेरै पैसा कमाउँछ भनेर ती छिमेकी दाइले भड्काएपछि भीम पनि आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा लागेका छन्। यहाँसम्म कि जब ती आक्रमणकारीहरूले भूपेन्द्रमाथि आक्रमण गरे तब पनि भीम आफ्नो दाजु भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि गएनन्। भूपेन्द्र बिरामी हुँदा पनि भीम अफिस गएका छैनन्। यसरी भूपेन्द्रको व्यापार सम्हाल्नको लागि भीम अफिस नगएपछि भूपेन्द्रले पनि आफ्नो व्यापार सम्हाल्न सकेनन्। ती आक्रमणकारीहरूले आक्रमण गरेपछि भूपेन्द्र घाइते हुन पुगे अनि काम गर्नको लागि अफिस जान सकेनन्, जसकारण अहिले भने भूपेन्द्रको व्यापार पनि धेरै नै घाटामा गइरहेको छ। यता भूपेन्द्र भने भुन्टीको हेरविचार पाइसकेपछि बिस्तारै निको हुन्छन्। जब भूपेन्द्र पुरै रूपमा निको हुन्छन् तब उनी भुन्टी भए ठाउँमा आउँछन् अनि म अब अफिस जान्छु, अफिसमा धेरै कामहरू गर्नुपर्नेछ अनि अहिले यसरी म अफिस नगएकै कारणले गर्दा मेरो व्यापार धेरै नै घाटामा गइरहेको छ अनि अफिसमा काम गर्ने स्टाफहरूले पनि काम छाडेर गइसकेका छन्, त्यही भएर म अफिस जानुपर्ने हुन्छ भनेर भूपेन्द्रले भुन्टीलाई सम्झाउन थाल्छन्। तर यति चाँडै भने भुन्टीले भूपेन्द्रलाई अफिस जान दिँदैनन्। अहिले तपाईँ पुरै रूपमा निको हुनु भइसकेको छैन, पहिला निको भइसक्नु अनि मात्र अफिस जानु भनेर भुन्टीले सम्झाइसकेपछि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीको कुरा मान्छन् अनि अलिक निको भइसकेपछि मात्र अफिस जाने कुरा गर्छन्। त्यति मात्र नभएर वास्तवमा भूपेन्द्र आफ्नो भाइ भीमले किन यस्तो व्यवहार देखाइरहेको छ त, मसँग किन राम्ररी कुरा गरेको छैन अनि व्यापार सम्हाल्नको लागि अफिस गएको छैन भनेर भूपेन्द्र सोच्न बाध्य भएका छन्। त्यही भएर भूपेन्द्र भीमसँग कुरा गर्नको लागि भनेर भीम भए ठाउँमा जान्छन् अनि भीमलाई प्रश्न गर्न थाल्छन्। वास्तवमा भीम आफ्नै व्यापार सुरु गर्न चाहन्छन्। भूपेन्द्रले आफूलाई केही पनि लगानी नगरिदिएको अनि व्यापारको पैसा पनि थोरै दिएको कुरा भीमले सुनाउँछन् अनि भूपेन्द्र यस्तो कुरा सुनेर आफ्नै भाइदेखि धेरै नै रिसाउँछन्। वास्तवमा भूपेन्द्रले भीमले केही बेर काम सिकोस् अनि त्यसलाई म छुट्टै लगानी गरिदिन्थेँ भन्ने सोच राखेका हुन्छन्। तर भीम भने आफ्नो दाजुले मलाई जहिले पनि हेप्छ अनि कम पैसा दिन्छ भन्ने सोच राखेका हुन्छन्। यसरी भीमको सोच भने एकदमै गलत हुन्छ। भूपेन्द्रको नियत भने एकदमै राम्रो हुन्छ। वास्तवमा भूपेन्द्रले भीमलाई धेरै नै गुण लगाइसकेका छन्, तर पनि भीम आफ्नै दाजु भूपेन्द्रप्रति धेरै नै निराश छन्। निराश मात्र नभएर अहिले भने भीमले त आफ्नो दाजुको आरिस पनि गर्न थालेका छन्। दाजु चाहिँ महँगो गाडीमा चढ्ने अनि मलाई चाहिँ कम पैसा दिने, यसो भन्दै अहिले भने भीमले आफ्नो दाजु भूपेन्द्रको आरिस पनि गर्न थालेका छन्। साथीहरू, यसरी अहिले भने भूपेन्द्रको परिवारमा एक गरी अर्को समस्याहरू आइरहेका छन्। कहिले भूपेन्द्रमाथि अन्जान व्यक्तिहरूले आक्रमण गर्छन् भने अहिले भने भूपेन्द्रलाई आफ्नै भाइ भीमले धोका दिएका छन्। वास्तवमा भीम आफ्नो दाइ भूपेन्द्रसँग धेरै नै दुखी अनि निराश छन्। दाइ भूपेन्द्रले मैले नै गर्दा यति धेरै पैसा कमाएका हुन्, मैले अफिसमा गएर काम गर्थे अनि मात्र भूपेन्द्रले यो घर किन्न सकेका हुन् अनि पैसा कमाउन सकेका हुन्। काम गर्ने चाहिँ कालु अनि मकै खाने भालु, यस्तो हुँदैन, मलाई पनि पैसा चाहिन्छ भनेर भीमले अहिले भने भीमले भूपेन्द्रको सम्पत्तिबाट आफ्नो भाग खोजिरहेका छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भीम अनि भूपेन्द्रको यो बिग्रेको सम्बन्ध अझ राम्रो होला वा अझ नराम्रो होला भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर भूपेन्द्रले आफ्नो व्यापार कसरी घाटाबाट फेरि पनि फाइदामा ल्याउन सक्छन् होला त? भूपेन्द्र अनि भीमको सम्बन्ध नबिग्रेर झन् राम्रो हुनुपर्छ भन्ने को को हुन्छ तल कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।